यहाँ चाहिँ मरेका मान्छे बिसाउँछन् अरे, मलाई डर लाग्ला। यो चिउरीका बुट्टा आत्मा बसेर सितखोलामा माछा मार्ने भनेको चौपट भयो। हेलो नमस्ते अनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। साथीहरू आज सबैजना सन्चै राम्रै स्वस्थ व्यस्त हुनुहुन्छ होला। अहिले चाहिँ म बाख्रा चराउन सितखोला खेततिर आएको छु, तर बाख्रा चाहिँ अगाडि छैनन्, देख्न सक्नुहुन्छ। बाख्रा चाहिँ पहिले नै दिदीहरूले लैदिइसक्नु भएको छ। अनि यहाँबाट चाहिँ बुढीचौर बजार यस्तो किसिमको देखिने भएकोले यहाँबाट चाहिँ भ्लग सुट गर्न लागेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ बुढीचौर बजार, यहाँबाट सर यहाँबाट चाहिँ यस्तो किसिमको भ्यू देखिँदो रहेछ। यो चाहिँ सिरानको चिउरीबाट देख्न सक्नुहुन्छ। यताको चाहिँ ठाडा, अनि यता चाहिँ पारीको चाहिँ मोटर बाटो मेन रोड, अर्घाखाँची सन्धिखर्क टु गोरसिङ्गे मेन रोड देख्न सक्नुहुन्छ। तलपट्टि चाहिँ शीतखोलो बगिरहेको छ सलल। यो चाहिँ शीतखोलाको बगार। अनि यता चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ यो बुढीचौर बजार हो, देख्न सक्नुहुन्छ होइन। यहाँबाट चाहिँ यस्तो किसिमको भ्यू देखिँदो रहेछ र त्यही भएर मैले चाहिँ यस्तो जुट गरौँ न क्याच गरौँ न भनेर खिचिदिएको मात्र हो होइन। आज चाहिँ शीतखोलामा कुदुम पताल गर्ने योजनाले आएको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ नास्ता, यसमा चाहिँ फाँट छ। यसो माछा बाख्रा चरेको बेलामा यसो माछा मार्ने उद्देश्यले पनि आएको होइन। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ यहाँ चाहिँ मान्छे बिसाउने चिउरी भन्दछन्। यहाँ चाहिँ मरेका मान्छे बिसाउँछन्। अहिले मलाई डर लाग्ला, छोप्ला नि मरेका मान्छेले, एक्लै छु। यो चाहिँ माथिबाट गाउँबाट ल्याएका मरेका मान्छे लास यहाँ आएर बिसाउँछन् अरे भन्ने अरे नै बिसाउँछन् जो। यहाँ चाहिँ त्यही भएर मान्छे बिसाउने चिउरी हो यो चाहिँ, देख्न सक्नुहुन्छ। यहाँ बिसाएर लिएर जान्छन् बल्ल घाटमा। तर यहाँ चाहिँ कति बिसाएका होला, मलाई म छोपेर राख्ला नि, त्यही भएर यहाँ कति छन् आत्मा। यो चिउरीका बुट्टा आत्मा बसेर चिउरी खाइरहन्, देख्न सक्नुहुन्छ। भन्न पनि त्यही आत्मा त देखिन्नन्। यत्र दाना हालिसकेको रहेछ, राखिसकेको रहेछ चिउरीले। You can see अब चाहिँ चिउरी पाक्ने बेला पनि भइसक्यो होइन। चिउरी चाहिँ पाकेको चिउरी चाहिँ एकदमै मिठो हुन्छ। पहिलाका मान्छेले यो चिउरीको बाट निस्केको बिजुलाको तेल खान्थे अरे, त्यो के अरे चिउरीको घिउ, यहाँनिर बिजुलाबाट निस्केको चिउरीको घिउ, बिजुलालाई पेलेर बनाएको चिउरीको घिउ बुटुन हालेर तरकारीमा खान्थे अरे, खाएर बलिलाउँथे। अचेल चाहिँ तिनी तेल राख्दा पनि यस्तो फिच्थे, यति राख्दा नि फिच कराइभरि भरिने तेल आउँछन्। के गर्ने, दुई नम्बरी आउनलाई सबै। यता पनि यस्तो फल हे चिउरी, हेर्नुहोस् यस्तै नि चिउरीका बिजुला पेलेर बुटुन खाएर निर्वाह गर्थे र 90-100 वर्ष बाँच्थे, अझै पनि बाँच्छन्। पहिलाका बुढाबुढी छन्, तर हामीले चाहिँ तिनी मिसकट के के हो के के मिसाएका तेल खाएर यस्तो आफ्ना हात पाखुरा भित्रै चाहिँ यो होइन। ल आज चाहिँ के के हुन्छ शीतखोलामा, के के गरिन्छ सम्पूर्ण डिटेल भिडियोमा देखाउने छु। ल च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। तो गाइज अहिले चाहिँ भर्खर पानी बिदो भएको छ। पानी यत्र बेर चाहिँ पानी परिरहेको थियो होइन, अहिले चाहिँ भर्खर पानी बिदो भएर बाख्रा चाहिँ यता यता खरानतिर गएर म चाहिँ घुमाएर आएको छु। देख्न सक्नुहुन्छ बाख्राभरि चाहिँ यता चुत्रुप्पै रुजेका छन्, स्यातो हेर्न सक्नुहुन्छ। अनि दिदी र माइला चाहिँ उता खेतमा आली लगाउन जानुभएको छ होइन। मलाई चाहिँ बाख्रा छेक, गोरु बाख्रा छेक भनेर जानुभएको छ। त्यही बाख्रा चाहिँ पुरा पानीले अलिअलि रुचेका छन्, देख्न सक्नुहुन्छ है टक्क लाएर होइन। आजको प्लान चाहिँ पुरा अनसक्सेसफुल भएको छ, एउटा पनि सक्सेस भएको छैन। आज माछा मार्ने हो भनेर आएको होइन, पुरा पानीले डिस्टर्ब गरेको छ। स्या अहिले हुँदैन मैले नअगाइकन घर जान्छु नि त। स्या गोरु चाहिँ यता यो फाँटमा चरिरहेका छन् होइन। एकछिन पछि घर जानु पर्ने हुन्छ। यहाँ के को बुट हो यस्तो, दिने दाइले के बुट लाने यस्तो देख्न सक्नुहुन्छ। यो चाहिँ शीतखोलो होइन, सलल्ल बगिरहेको छ मजाले। शीतखोलो, सिताखोलो। खोलामा माछा छन् कि नै होइन। आज शीतखोलामा माछा मार्ने भनेको चौपट भयो, किनकि आज चाहिँ दिनभरि पानी आएर डिस्टर्ब गर्यो। भर्खर बिदो भएर म चाहिँ गोरु लिन आएको होइन। टक्क अब चाहिँ यिनीहरूलाई घर लिएर जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ सिथोलामाका ढुङ्गाभरि ट्र्याक्टरले लगेर सबै खत्तम पारेछ। यता आएर चाहिँ मोटर बाटो जस्तो बनाएछ। अब काले अनि कहाँ कहाँ जाने होला यो? त्यही आज चाहिँ माछा मार्ने भनेको माछा नि मारेन, न ओइसेलु खाइयो, न केही गर्यो, न केही गरेर आज चाहिँ चक्क लाएर आज चाहिँ बसेर दिन भयो, किनकि पानीले डिस्टर्ब गर्यो धेरै नै। पानी चाहिँ 3-4 घन्टै जो आयो पेत्रे पेत्रे परेर भए नि होइन। यता चाहिँ हामी चाहिँ कटेरमा बस्ने पानीभरि र अहिले चाहिँ अब गोरु लिन आएको। अब यिनलाई चाहिँ घर लगेर भोलि आएर मकै छर्ने हो। यिनको चाहिँ भोलि आएर दिन आयो, ड्युटी सुरु भयो यिनीहरूको चाहिँ भन्दा हुन्छ होइन। आमा चाहिँ कुलो चलिरहेको छ शीतखोलामा, देख्न सक्नुहुन्छ बिउ राख्नको लागि। यो चाहिँ होइन बिउ राख्नको लागि खेतमा पानी यस्तो टमिटमाउँछ, देख्न सक्नुहुन्छ टक्क लाएर। यो गाइस आएसीमा देखिन्छन्। हजुर हाम्रो बाख्रा त कतिवटा नै, म त गन्दा नि गर्ने होइन। हाम्रो बाख्रा त कतिवटा रहेछ। हाम्रो एउटा दुईवटा तिनवटा चारवटा एउटा पाठीवटा आएन कि उहाँ घर आएर आएन एउटा सानो पाठो। यहाँ चारवटा ठुल्ठुला आयो, ठुला नै सानो सानो पाठो पाठी। हेर्नुहोस् आ च्याङ्रा मासाला चा ओ गयो नि त आउँछन् घर बाटो त हुन त बाटो दिएको छैन नि अझै।
हुआ जो लिखता हर बात पे मिलूंगा मैं मरा हुआ।